के भन्छन् सब? Nothing. Hello guys, welcome back to my YouTube channel Brain भ्लगमा स्वागत छ। र आज भने लन्डनको हाइएस्ट बिल्डिङ, सेकेन्ड हाइएस्ट बिल्डिङमा जाँदैछौँ, होरिजन 22। र त्यहाँ गइसकेपछि भ्यू कस्तो देखिन्छ, के देखिन्छ भन्ने कुरा म देखाउन चाहन्छु। र आज चाहिँ मेरो प्रिय मान्छे र अर्को नेपालदेखि आएको नयाँ भाइ छन्। हाई भन्नु। तिमीले हाई भन्नु खोइ। अनि अब हामी चाहिँ बस आइसकेछ 53मा। के हो यसले किन यस्तो देखाउँछ? यो ड्यु त देखाइसक्यो। अब ड्यु कोको कोला र ड्यु होइन, अर्को ड्यु हो। र जाँदाखेरिको अब कस्तो देखिन्छ, लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। र मस्त घुम्नेछौँ र हाम्रो आएको नयाँ भाइलाई पनि मस्त घुमाउने भन्ने प्रयत्न गरेको छौँ। म्याडम चाहिँ यस्तो भएर हिँड्नु भएको छ। ल वाचिङ कन्टिन्यू। र हाम्रो 53 बस चाहिँ आयो। दमनले यस्तै ट्रक हिँड्दैन? हिँड्न पर्ने त बाटोहरू यस्तै। नआउँछ तिमीलाई? दमौलीमा यस्तै बाटो भयो भने कस्तो कुदाउनु मजा आउँथ्यो होला। तर के गर्नु,
ठ्याक्क पिच हुने बेला किन्ने, स्कुटी किनेको थियो।
स्कुटी किन्ने थियो, बाटो चलाउनु पाएन, युके आयो त्यसपछि अर्थै भएन होइन।
त्यस्तो टाढा चाहिँ चलाएन, 40-50 किलोमिटरको टाढा चाहिँ चलाएको थियो।
बाटो राम्रो छैन त्यसो भए।
अब जाँदाखेरि चाहिँ राम्रो होला।
त्यो बाटो राम्रो नहुनुको कारण दोष कसलाई दिन्छौ?
अब सरकारलाई त। अनि
सरकारमा को छ अहिले?
अहिले के हो नि?
काम छैन नि त फटाको।
एक एक वर्षमा चेन्ज हुन्छ।
गाह्रो छ। भाइको दुःख, स्कुटी नयाँ स्कुटी किनेर चलाउन नपाउँदै युके आएछन्, त्यहीँ लुकेछ। अब यहीँ स्कुटी किनेर डेलिभरी गर्नुपर्छ।
अब यहाँ कार किन्ने नि।
अब यहाँ कार किन्ने, कहाँ स्कुटी किन्ने र? यहाँ कार किन्ने यस्तो राम्रो बाटोमा
यहाँ त चल्दै चल्दैन रहेछ कार, ए स्कुटीहरू।
चल्छ नि, किन नचल्ने? अलि देखाइदिउँला मैले तिमीलाई, गर्ने गर्ने देखाइदिन्छु।
त्यस्तो साह्रै क्या, त्यस्तो साह्रै रहेनछ क्या।
यहाँ त कार हुन्छ नि, कार हुन्छ धेरै। अब कारको लाइसेन्स निकाल्नुपर्छ, अनि त्यसपछि ट्याक्क यहाँ के अरे 2025मा कार आइहाल्छ। अब बिएमडब्ल्यू चढ्नु त भन्नु पऱ्यो।
पारी हेर्नु त भाइ।
अनि चाहिँ पारी हेरेर ऊ हामी काम गर्ने ऊ त्यहीँ हो, क्यानेरी अफमा। त्यतातिर पनि रेस्टुरेन्टहरू बेसी हुन्छ, अब जानुपर्छ यहाँ बुझ्नलाई, काम गर्नलाई। तिमीलाई यहाँको केही याद आउँछ शोभा?
म फर्स्ट डे
हामी फर्स्ट डे युनि जाँदाखेरि बाटोमा अल्मलिएर होइन, अनि चाहिँ ऊ भएको चाहिँ यही हो।
युट्युबमा आज हाल्नुहुन्छ अहिले?
हामी चाहिँ अब बस झऱ्यो र हामी ओल्ड केनमा आएको छौँ। र अब एकछिनपछि चाहिँ हाम्रो 42 बस आउँछ, त्यसपछि चाहिँ हामी गइन्छ। र हाम्रो नेपालदेखिको आयो ह्यान्डसम भाइ छन्, यिनी चाहिँ आज लन्डन ब्रिज घुम्छु भनेर आइरहेको छन्। र यिनी घुम्नेमा मेन उद्देश्य यिनलाई घुमाउनु हो मेरो चाहिँ। र त्यही बानामा म आफै पनि घुमिहाल्छु। र बस आउला भनेर कुरेर बसिरहेको छु, सायद आएको छैन। यस्तो दामी देखिन्छ।
हामी चाहिँ लन्डन सिटी एरियामा आयो र अब हामी चाहिँ होरिजन 22 हाम्रो 3 बजेको टिकट छ र 3 बजे अगाडि चाहिँ छिर्न चाहिँ मिल्दैन। त्यही भएर चाहिँ हामी चाहिँ अब अरू सरी ल अरू घुम्ने ठाउँमा घुम्छौँ। र बिहान आउँदा चाहिँ मौसम ठिकै थियो, अहिले त एकदम चिसो भइसक्यो होइन। यतातिर भागहरू छ, अब यता हो। र खास हामी यो बिल्डिङ नै हो क्या, यो बिल्डिङ नै हो क्या जाने। र घुम्दै गर्दाखेरि अब यहाँ पछाडि टोली लिएर आइसकेको छु मैले चाहिँ, आइरहेको छन्। र हामी यो बिल्डिङमा हो जाने जस्तो मलाई चाहिँ त्यही नै लाग्छ हेर्दाखेरि। हेरौँ, यो तल हेरेर त देखिँदैन, म्यापहरू हेरिराख्नुपर्छ। अनि त्यही भएर चाहिँ हेलो गाइस, लन्डनमा फ्रीमा केही पनि पाउँदैन र भन्छन् सबैले होइन, तर तपाईँलाई म लान्छु फ्रीमा के के पाउँछ भनेर। र लन्डनको एकदम टप फ्लोरमा गएर गार्डनको भ्यू हेर्नुको मजा बेग्लै छ। र त्यसको लागि चाहिँ मेरो पछि आउनुपर्छ र मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्छ। जानको लागि the garden 88120 मा जानुपर्छ र हामी यसरी लाइन लाएर चाहिँ बस्न सकिन्छ। यो लाइनको भाग हो र हामी चाहिँ जान सकिन्छ।
टिकट लाग्छ जस्तो लाग्छ।
ल लाग्दैन। This market this is the 820 garden line. Is the free? Yeah?
Sorry?
Is free? Yeah?
Free?
Yeah. Free. के भन्छन् सब? Nothing. Oh my God. What is this? Huh? So, कस्तो लाग्यो? Surprise? Good holiday? Huh? अहिले चाहिँ म चाहिँ रहेको छु 8120 को गार्डन जुन लन्डनमा रहेको छ। र त्यो गार्डनमा भ्यू हेर्नको मजा बेग्लै छ, सायद धेरैलाई थाहा पनि नहुन सक्छ। र यो चाहिँ फ्री छ, लाइन लगाएर तपाईँ मजाले यहाँ आउन सक्नुहुन्छ। र यहाँको भ्यू र बवाल कस्तो देखिन्छ भनेपछि यहाँ आइसकेपछि तपाईँले आफैले फिल गर्न सक्नुहुन्छ, मैले भन्दा पनि। र यहाँको गार्डन चाहिँ my God क्या छ यार। भाइ, लन्डनमा कस्तो फिल लागिरह? बवाल लागिरह। कति दिन भयो तिमी आएको?
आज त 4 दिन भयो।
4 दिन भयो। त 4 दिनको दिनमै लन्डन ब्रिज आएर घुम्न पाउनु भनेको सौभाग्यवती हो है?
रमाइलो हो नि,
रमाइलो हो। कस्तो लागिरहेछ अनि?
Feeling happy.
Feeling happy. अनि यहाँबाट देखेको यो भाग जति सबै हाम्रो हेर, यहाँ हेर, यो बुझ्यौ नि, यो भाग जति पनि देखिएछ नि, लन्डनको ठुल्ठुला बिल्डिङदेखि लिएर सबै छ नि, यो भरिको भाग वरिपरिको सबै भाग भोलिदेखि काम गर्न जानुपर्छ, बुझ्यौ नि? अरू चाहिँ होइन, भोलिदेखि काम गर्न जानुपर्छ, बुझ्यौ नि? यो भाग जति सबै घुम्न आएको साथीको हालत यस्तो छ, हात यहाँ कटाङ्गेर होइन। त्यही भएर होइन, घरबाट हिँड्दा त त्यस्तो जाडो चिसो त थिएन होइन, तर आइसकेपछि चिसो बढी भयो कि। सो त्यही भएर चाहिँ अब यहाँलाई हाम्रो हिँड्न चाहिँ मिल्छ। अनि अस्ति आउँदा कहाँबाट आएको? यहीँबाट छिर्ने हो क्या? कताबाट छिर्ने हो? अस्ति निक्ल्यो त्यहाँ हाइवे त्यहाँ, भनेपछि जाने ठाउँ कताबाट हो? जाने ठाउँ कताबाट हो? जाने ठाउँ कताबाट हो थाहा छैन। निस्केको त्यहाँबाटै त बिल्डिङ वरिपरि जाऊँ न भनेको होला। हामी जान सकिन्छ। चिसो चिसो भयो यार बाहिर। बाहिर 3 बजीको टिकट थियो तर 2:30 बजे नै छिर्यो। यस्तो चिसो छ नि त बाहिर होइन। सो आधीभन्दा अगाडि छिर्न चाहिँ पाइन्छ कि भनेर सोधेको, अनि पाउँछ अरे। अनि यहाँ फेरि एभ्रिथिङ चेकिङ हुन्छ क्या फेरि। समस्या त्यही छ, सबै हालेर जानुपर्छ। ब्याग ल्याऊ, सबै चेकिङ गराएर अनि गर्थ्यो। अहिले चाहिँ कस्तो लाग्यो भन ल?
भन न, भन, तिमीलाई कस्तो लाग्यो भाइ? न्यानो लाग्यो? Okay fine. अब चाहिँ कति 52 भने 56 फ्लोर छ हाम्रो चाहिँ यसमा। हामी 56बाट चाहिँ हामी गइन्छ माथि र 58 मिटर छ होरिजन 22। ल यसको लागि चाहिँ कसरी आयो तिमी अहिले सेयर गरिदिनु, यहाँ कसरी आयो जान मिल्ने, यहाँ जान मिल्ने त्यस्तो भन्ने होइन, कसरी जान मिल्छ भन्ने कुरा मात्रै हो। 56 हो, 57 मिटर हो, 56 हो। Yes. Oh my God. कहाँ गयो शोभा? हँ? शोभा? शोभा कस्तो लाग्यो? ल भन अब। हँ? यहाँ तल छ नि त अझै, थोडी कहाँ मात्रै हो र, हामी यहाँ जाने नि त। यसै छ यहाँबाट तल। हँ? तिमी यहाँबाट खसालिदिउँ? खसालिदिउँ? के हुन्छ खसालिदियो भने? हेर त, मन पऱ्यो?